कैलालीमा तरकारी बोकेको जीपले पैदल यात्री र साइकल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोडाघोडी नगरपालिका 2 टनकपुरमा आइतबार बिहान पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लु 2 6 23 58 नम्बरको तरकारी बोकेको जीपले साइकल यात्री र पैदल यात्रुलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। जीपको ठक्करबाट साइकल यात्री बर्दगोरिया गाउँपालिका 6 कोटा तुलसीपुर बस्ने 55 वर्षीय शङ्कर डगौराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक लोकराज जोशीले बताए। उनका अनुसार गम्भीर घाइते डगौरालाई उपचारका लागि घोडाघोडी अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। घाइते हुनेमा पैदल यात्री घोडाघोडी नगरपालिका 2 साढे पानीका 54 वर्षीय पदम बहादुर शाही, बर्दगोरिया गाउँपालिका 6 कोटा तुलसीपुर बस्ने 54 वर्षीय हर्क बहादुर डङ्गौरा र बर्दगोरिया 6 कै 25 वर्षीय कृष्ण डङ्गौरा छन्। उनीहरूको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। जीप र चालक रोल्पाको त्रिवेणी गाउँपालिका 4 बस्ने 23 वर्षीय सन्तोष धरती मगरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।